समस्त दर्शकवृन्द, भक्तवृन्द सबैलाई कृष्ण प्रणामी मन्दिर धापाखेलको तर्फबाट कोटि कोटि वन्दन अभिनन्दन सहित सप्रेम प्रणाम छ। प्रणाम। वास्तवमा आज हाम्रो श्री कृष्ण प्रणामी धापाखेल मन्दिरको 25औं रजत जयन्ती महोत्सव रहेछ। यो रजत जयन्ती महोत्सवको लागि यहाँ हामी हजारौँको सङ्ख्यामा उपस्थित भएर अहिले भव्य शोभायात्राको एकदम सुन्दर दृश्य यहाँ भइसकेको छ। कृष्ण प्रणामी धर्म भनेको परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णलाई प्रणाम गर्नु, उहाँको वन्दन अभिनन्दन र उहाँको सम्पूर्णलाई नै हामीले उहाँप्रति समर्पितको भाव राख्नु, त्यो नै कृष्ण प्रणामी धर्म हो। कृष्ण सत्य हुनुहुन्छ, त्यसैले सत्य र कृष्णमा केही अन्तर छैन। सत्य नै कृष्ण हुन्, कृष्ण नै सत्य हो भन्ने कुरो कृष्ण प्रणामी धर्मावलम्बीका हाम्रा आचार्य सन्त मनीषीहरूले बताएको छ। त्यसकारणले यो सत्यको उपासक, कृष्णको उपासक धर्म हो। आज यहाँ त्यसको कृष्ण प्रणामी मन्दिर धापाखेलमा 25औं वर्ष पुगेकोमा भव्य रूपले हामी यहाँ रजत जयन्ती महोत्सव मनाइरहेका छौँ। हवस्, सबै दर्शकवृन्दलाई हार्दिक आमन्त्रण पनि छ। यो 7 दिनसम्म यहाँ प्रोग्राम चल्दछ। त्यो प्रोग्रामको प्रमुख वाचिकाको रूपमा हाम्रो विदुषी उर्वशी माता कथाकारको रूपमा हुनुहुन्छ। त्यसैले कथामा भाग लिन पनि म सबैलाई हार्दिक अनुरोध साथै हार्दिक आमन्त्रण गर्न चाहन्छु।
बोलो श्री प्राणनाथ प्यारे की जय। परम आदरणीय सुन्दर साथजी, आज हामी यहाँ धापाखेल स्थित मन्दिरमा एकदम भव्य दिव्यको साथमा पूर्ण ब्रह्म परमात्माको असीम अनुकम्पाको द्वारा यहाँ रजत जयन्ती जो 25औं वार्षिक उत्सव भनेर यहाँ मनाइँदैछ। अहिले भर्खरै भर्खरै हामी कलश यात्राको त्यो भव्य दृश्यलाई पनि अवलोकन गर्दै गर्दै अहिले मन्दिरमा हामी उपस्थित भएका छौँ। अब यहाँको कार्यक्रम छ, झन्डा उत्तोलन छ र विभिन्न कार्यक्रम, झाँकीहरू, वाणी चर्चाहरू, कृष्ण कथाहरू विभिन्न माध्यमद्वारा हामीले सुन्दर साथजीको आत्मालाई जागृत गर्नको लागि यो दिव्य परमधाम अक्षरातीत धामको विषयमा, त्यो धाममा विराजमान अक्षरातीत श्री राजश्यामाजीको परिचय गराउनको लागि चाहिँ हामीले यो सुन्दर एउटा आयोजना पनि भएको छ। कृष्ण त हामी सबैले भन्छौँ, कृष्ण कृष्ण सब कोही कहे र भेद नजाने कोही। कृष्ण त सबैले भन्छन् तर भेद कसैले पनि जानेको छैन। यहाँ तीन कृष्णको भेद छ। अब हामीले मान्ने कृष्ण चाहिँ कुन चाहिँ हो त भन्दा अक्षरातीत श्री कृष्ण हुनुहुन्छ। त्यो श्री कृष्णलाई जान्नको लागि चाहिँ अब हामीले के गर्नु पर्यो, तीन कृष्णको भेदलाई जान्नु पर्यो। अनि मात्रै त्यो धाम, त्यो जुन गीताले पनि लक्षित गरेको छ, उत्तम पुरुषोस्तन्ने परमात्मेति उदारित, त्यो उत्तम पुरुष जुन भनेको छ त्यो उत्तम पुरुष को हो त भनेर हामीले जान्नको लागि यहाँ जो रजत जयन्ती मनाइँदैछ 25औं वर्षको, त्यसमा हामीले वाणी चर्चाद्वारा र फेरि साँझमा पनि हामी शिविरको द्वारा आध्यात्मिक आत्मा जागृति शिविर राखेका छौँ र यो कार्यक्रमको माध्यमबाट हजुर हामीले आफ्नो जीवनलाई, यो मनुष्य तनलाई धन्य धन्य बनाउँदै दिव्य परमधाममा लक्षित गरेर यो मनुष्य तन जो हामीले प्राप्त गरेका छौँ, यो मनुष्य तन चाहिँ एउटा साधन हो। यो साधनलाई लिएर हामी लक्ष्यसम्म पुग्न सक्छौँ। जसरी हामीले एउटा गाडी चढेर कुनै स्थानमा जान्छौँ, त्यसलाई साधन बनाउँछौँ र बाहिर राखेर भित्र प्रवेश गर्छौँ, त्यसै गरी यो मनुष्य तन पनि एउटा साधन हो। त्यो साधनमा चढेर हामी परमात्मासम्म पुग्न सक्छौँ। त्यस कारणले गर्दा सुन्दर साथी हजुरहरूलाई यो दिव्य भव्य कार्यक्रममा हजुरहरू सबैलाई म व्यक्तिगत तर्फबाट एवं यो संस्थागत धापाखेलको सम्पूर्ण समितिको तर्फबाट पनि म स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत।
सबैलाई प्रणाम। आज हामी श्री कृष्ण प्रणामी मन्दिर धापाखेलमा रहेको यो श्री कृष्ण प्रणामी मन्दिरमा साप्ताहिक कार्यक्रमको शुभारम्भमा प्रथम दिन आज 15 गते कलश यात्रामा हामी लागिरहेका छौँ। यो नितान्त श्री कृष्ण प्रणामी धर्ममा आबद्ध सुन्दर साथीहरू सँगसँगै सम्पूर्ण भक्तजनहरूको एउटा सामिप्यमा सबैको सद्भाव र सत्प्रेमले यो कार्यक्रम अगाडि बढिरहेको छ। आज धेरै भक्तजनहरूको यो उपस्थितिमा हजारौँ भक्तजनहरू यहाँ लाइनमा हुनुहुन्छ। हामी यो 108 कलश यात्रा सँगसँगै यो कार्यलाई अगाडि बढाइरहेका छौँ। यसको नितान्त भनेको सम्पूर्ण देशमा शान्ति रहोस्, धर्ममा सबैको आकाशमा अगाडि रहनुहोला। अनि यो श्रीकृष्ण प्रणामी धर्मको मूल सिद्धान्त छ, पिना तमाकु छोडदो, माछ मछली सब्ब, शराब कै पर्दा चोरी नकब्ब। यो पञ्चवस्तुलाई त्याग्नुपर्छ र हामी परमात्मा श्रीकृष्णसँग मिलन हुन सकिन्छ। जब संसारमा बसेर सत्कर्म गरिन्छ तब मात्रै समाजलाई अगाडि बढाउन सकिन्छ। पहिला मैले आफूलाई सुधार्न सक्नुपर्छ। मैले सुधारेँ, आफू सुध्रेँ भने मैले घर सुधार्न सक्छु अनि समाज सुध्रिन्छ भन्ने एउटा उद्देश्य यो प्रणामी समाजले लिएको छ। आज यस्तो प्रणामी जगतमा हाम्रो नेपालभरिमा 292वटा हाम्रो मन्दिरहरू छन्, शाखाहरू छन् भने आज एउटा शाखाबाट एउटा कार्यक्रम चलिरहेको छ। यहाँ हाम्रा यस श्रीकृष्ण प्रणामी धर्मका नेपालका प्रमुख व्यक्तित्व 108 बाबाजी अमृतराज महाराजजी हुनुहुन्छ। सँगसँगै गुरुजनको धेरै उपस्थिति छ, भक्तजनको ठुलो लड्को छ र यो कार्यक्रममा जति पनि हाम्रा भक्तजनहरू आउनुभएको छ सबैलाई आयोजकको तर्फबाट मुरी मुरी साधुवाद दिँदै म श्रीकृष्ण प्रणामी व्यवसायी सङ्घको केन्द्रीय अध्यक्षको नाताले आज यो कार्यक्रममा मलाई पनि निमन्त्रणा गर्नुभएकोमा म यो कार्यक्रममा उपस्थित भएको छु।